अहिले हामी यहाँ सर चाहिँ आइपुग्नु भयो। ल नमस्कार।
नमस्कार।
आज चाहिँ सरप्राइज आइपुगेँ।
ठिकै छ, ठिकै छ। होइन, त्यही त म त फोन गर्थेँ, अनुदार त फोन पनि गर्नु।
अस्ति सिक्किमको यात्रामा हुँदा उहाँले फोन गरेको थियो।
र मैले कल गरेको थिएँ, तपाईँको टाइम भयो, आउँदा हुन्छ भनेर है।
2 महिना कम्प्लिट भयो,
2 महिना कम्प्लिट, 3 रनिङ पो।
3को रनिङ छ।
रनिङ छ, रनिङ।
कस्तो छ बुढोको अहिले?
ठिकै छ अहिले, ठिकै छ भन्दा पनि कस्तो खालके भन्दाखेरि बुझ्दैछ कुराहरू, यो एकदम बुझ्दैछ, बुझ्ने कोसिस पनि गर्दैछ।
धेरै नै बुझिसक्यो।
र मैले हिजो हेरी भन्दा प्रयास छ क्या उसको, यो कुरा चाहिँ हो रहेछ, मैले जिन्दगीमा लिनु हुँदैन रहेछ भन्ने कुराहरू चाहिँ उसले अप्नाउँदैछ यो कुरालाई क्या। अनि निकै निकै बढेर गएको छ, झन्डै तपाईँको 28 इन्क्लुडिङ त हामी झन्डै 31 जना भइसकेको छ त।
निकै स्टुडेन्ट बढेको जस्तो छ। आम्मा हो, आज कम्ती आएछ सामान।
कम्ती आएछ।
मैले सोचेँ कम्ती नै छ, फोन पनि गरिनँ। फेरि हामी चाहिँ बाटोमा गएर गर्नु पऱ्यो भनेर चाहिँ टिस्टामा बाटो बन्द भएर हामी अर्को बाटो घुम्यो नि त। फेरि यी खुट्टामा होला।
घुमाइ भयो, घुमाइ।
अब कस्तो बिजोगले आएको अन्त।
होइन, ठिकै छ, केही छैन, त्यो पाइरहने कुरा नै हो। आज हिजो आज उनीहरूको त अहिले फेरि बर्थडे छैन, अब प्यारेन्ट्स डे चलिरहेको थियो तपाईँको 10 तारिकसम्म त प्यारेन्ट्स डे हुन्छ नि त, कन्टिन्यू उनीहरूको अहिले एकदम बर्थडे नै चल्दैछ भनौँ न, बर्थडे भइरहेको छ अहिले।
बर्थडे कतिको जोक्स हिर्काउँदैछ उसले।
बुढो पहिलाको जुन चाहिँ उसको त्यो माथि हुँदाखेरि हुन्थ्यो नि उसको, त्योहरू छैन, एक्टिभिटिजहरू
त्यो चाहिँ छ,
पावर यस्तो खाएको पावर।
त्यो कुरा चाहिँ खाएको बेलामा त्यो जुन चाहिँ खालको छ नि पुरा क्या हो भन्ने कुरा चाहिँ एकदम त्यो कुराहरू चाहिँ चेन्जेस छ। किनभने बेसी पनि बोल्थ्यो मान्छेले, यस्तो हो नि त, खानु मात्रै गल्ती हो नि त, आफ्नो क्यारेक्टर पनि सुधार ल्याउनु पऱ्यो नि त।
बेसी बोल्ने नि त पहिला त। यहाँ हाम्रो दर्शकले अस्तिको धनेन चेचेको रिकभरी भिडियोहरू हेऱ्यो एक महिनाको है। अनि त्यहाँ हामीले भनेको थियौँ आमा बाबाहरूलाई त्यसरी खाने मान्छेलाई दूर गर्नु, गाली गर्नु, दब्काउनु भन्दा पनि बेस्ट चाहिँ यहाँ ल्याएर राख्दाखेरि धेरै नै परिवर्तन हुँदो रहेछ भन्ने कुरोहरू हामीले देखाएको थियौँ। र तपाईँको धेरैले नम्बर मागेको छौँ, एकचोटि नम्बर आज भनिदिनुहोस् न।
हजुर हुन्छ, नमस्ते है, मेरो नाम सन्दीप, म लक्ष्य रिहेबिलिटेसन सेन्टरको सञ्चालक है। अन्त तपाईँहरूको घरमा पनि यो खालके बिमार है, यस्तो खालके दुःख भइरहेछ, दुःख परिरहेछ भने तपाईँलाई मेरो नम्बरमा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, 8172037707 है। फेरि पनि तपाईँलाई म रिपिट गर्दैछु है, 8172037707मा चाहिँ तपाईँले मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। अनि तपाईँहरूको पनि त्यस्तै अब समस्या, किनभने हिजोको दिनमा मेरो घरमा पनि म समस्या थिएँ, समस्या चाहिँ म नै हुँदो रहेछु क्या। यो समस्याले गर्दाखेरि चाहिँ घर लथालिङ्गै, आफ्नो जिन्दगी लथालिङ्गै, गाउँघर त झन् अब लथालिङ्गै पारेर आएको हुन्छ। र आजको दिनमा यो कुरादेखिको चाहिँ अलिकति टाढो छु म। हुन त भयङ्कर ठुलो कुरो जानेको छु के छु भन्ने छैन, तर जिन्दगी के हो र म आफू के हो है, मेरो परिवार के हो भन्ने कुरा चाहिँ आजको दिनमा मैले चाहिँ यही प्रोग्रामले गर्दाखेरि है, मैले आजको दिनमा यो प्रोग्रामले गर्दा र यो प्रोग्राम चाहिँ मैले आफूमा एप्लाई गर्दाखेरि चाहिँ आजको दिनसम्म चाहिँ छु। र तपाईँहरूको घरमा पनि यो खालको समस्या है, यो समस्याले तपाईँहरूको घरमा पनि घेरिरहेछ है, यो खालके अब आतङ्कवादी भनौँ न, म पनि आतङ्कवादी नै हो हिजोको दिनमा घरमा होइन, यो खालके आतङ्कवादीले चाहिँ तपाईँहरूको घरमा दुःख दिइराख्नु भएको छ भने चाहिँ तपाईँलाई अघि मैले दिएको कन्ट्याक्ट नम्बरमा मलाई एकदम कल गर्नु सक्नुहुनेछ।
ल,
एनी टाइम 24 घन्टै म एभाइलेबल हुनेछु।
अर्को कुरो हाम्रो दर्शकको मनमा के छ भन्दा त्यहाँ लानु पनि धेरै खर्च हुन्छ होला भन्ने सोचिरहेको छ।
हजुर,
र तपाईँको 4 महिनाको कोचमा चाहिँ कति आउँछ त्यो पनि क्लियर बताइदिनुहोस् न।
ओभरअल 4 मन्थ गर्दाखेरि फेरि यस्तो हुन्छ हेर्नुहोस् है, खर्च भन्ने कुरो कस्तो भने हेर्नुहोस्, हाम्रो तपाईँको टुथब्रसदेखिको लिएर तपाईँको सेभिङ ब्लेडदेखि लिएर उनीहरूले कपी पेनदेखिको लिएर है, त्यहाँदेखिको अन्त उनीहरू बस्नु खानु नुहाउनु पानीदेखिको लिएर सबै कुरो अल ओभर एज अ त्यहाँदेखिको उनीहरूलाई आएर क्लास दिनुहुन्छ, बाहिरबाट काउन्सिलरहरू आउनुहुन्छ, क्लासहरूदेखिको लिएर सबै कुरो अल ओभर गर्दाखेरि चाहिँ तपाईँको हाम्रो फर्स्ट एडमिसन फी चाहिँ 13,000 छ। त्यहाँदेखि तपाईँको पर मन्थ चाहिँ 7,000 भेट्छ है। 4 मन्थको ट्रिटमेन्ट हुन्छ, त्यसमा आफ्टर 4 मन्थ 1 मन्थको फलोअप हुन्छ। अन्त त्यो फलोअप चाहिँ हामीले सेन्टरपट्टिबाट चाहिँ गरिदिएको छौँ। अरू त्यो बिचमा जुन चाहिँ प्रकारको जे पनि यहाँभित्र चाहिने उहाँलाई, अब तपाईँको अघि मैले भनिहालेँ ब्रसदेखिको लिएर जे पनि उनीहरूलाई चाहिँ निडी कुराहरू छ त्यो चाहिँ हाम्रो सेन्टरबाट दिनेछ हामीले। अन्त ओभरअल गर्दाखेरि तपाईँको त्यस्तै 42 समथिङ त्यस्तै खालको चाहिँ भेटिन्छ, आउँछ तपाईँको टोटल खर्च चाहिँ।
आउँछ एकदमै। ल, तपाईँले अस्ति दिन मलाई सोध्दै थियो, कतिले त फोन नम्बर माग्यो, मैले पनि दिएको थिएँ, अझ पनि उहाँको मुखबिन्दबाट पनि सुन्नुभयो र खर्च कति आउने रहेछ त्यो पनि तपाईँलाई थाहा भयो।
हजुर,
र त्यति खर्च गर्दाखेरि 4 महिना चाहिँ कम्प्लिटली राख्नै पर्यो।
पक्का राख्नै
अब 1-1.5 महिनामा राम्रो भएछ भनेर चाहिँ हुँदैन।
हुँदैन हुँदैन। त्यो 1-1.5 महिनामा चाहिँ तपाईँको फेरि यस्तो हुन्छ नि त, अब यहाँनिर पहिला उनीहरू युजिङ टाइममा खाँदाखेरि त्यो खाना केही उनीहरूलाई टुङ्गो हुँदैन, न सुत्नुको टुङ्गो हुन्छ न उठ्नुको टुङ्गो हुन्छ।
यहाँ चाहिँ तपाईँको टाइम टेबलले गर्दाखेरि एक महिनामा फिजिकली चेन्ज आइदिन्छ। कतिजनाको घरको मान्छेले आएर उसको त्यो फिजिकल चेन्जेस देख्दाखेरि चाहिँ म उसलाई लान्छु यस्तो यस्तो भन्ने कुराहरू गर्छ क्या। मेन चाहिँ फिजिकली चेन्जेस भनेको चाहिँ त्यो रक्सी भयो, तपाईँको जे पनि भयो, ड्रग्स भयो है, त्यो कुरा नखाइकन घरभित्रै एक महिना राख्यो भने तपाईँको फिजिकली चेन्ज अटोमेटिकली आउँछै आउँछ, खाना टाइममा दियो भने। तर विशेष त चाहिँ यो बिमारको मेन्टली चेन्ज चाहिँ गर्नु पऱ्यो नि त। यो बिमारी हो, मैले पहिला पनि तपाईँको भिडियोमा भनेको थिएँ, एक्चुली यो मत्थु पनि होइन, एडिक्ट पनि होइन, यो हामी एउटा बिमारी मान्छे हो। यस्तो खालको बिमारी मान्छे हो कि यो बिमारी चाहिँ जाति चाहिँ हुँदैन, यसलाई हामी खालि अरेस्ट गरेर राख्न सक्छौँ, कैद गरेर चाहिँ राख्न सक्छौँ होइन। अन्त 1-1.5 महिनामा आउँदाखेरि यसो आफ्नो छोरा या बुढा या कसलाई देख्छ, यसो देख्दाखेरि मजाको भएछ, अब चाहिँ यो सुध्रिन्छ भन्ने कता पनि होइन क्या त्यो। इभन आजको दिनसम्म म 7 वर्षको रनिङमा छु, आजदेखिको नसामुक्त जीवन बिताइरहेको छु, आजको दिनमा पनि मेरो घरहरू डराउँछन् क्या, त्यो खालके हुन्छ क्या। यो बिमार नै त्यस्तो खालके, यो बल्झिने बिमार हो, रिल्याप्सेबल डिजिज हो है। अब मेरो छोरा 4 महिना रियाब बस्यो, मेरो फल्ना रियाब 4 महिना बस्यो, अब यो सुध्रिन्छ भन्ने चाहिँ नसोच्नुहोस् क्या। तब जब तपाईँको ट्रिटमेन्ट सकिन्छ यहाँबाट तपाईँको सेन्टरको टचमा चाहिँ बस्नु पऱ्यो नि त। अन्त अस्ति भर्खर एउटा भिडियो उहाँकोमा भिडियो दिएको थिएँ है, जुन चाहिँ एकजना दाजुले बिचरा उहाँले कस्तो प्रकारले बुझ्नुभयो यो प्रोग्रामलाई, त्यो प्रोग्रामलाई आफूमा एप्लाई गर्नु भएन होला उहाँले है, एउटा मेसेज दिनुभएको थियो उहाँले क्या, धनी सुध्रिँदैन भन्ने खालको क्या। अन्त मलाई पनि त्यो कुनै कस्तो लाग्यो क्या, त्यो होइन क्या, किनभने आजको दिनमा म पनि त्यस्तै मान्छे हो नि त, म पनि घरमा रुवाएको मान्छे हो, म पनि झगडा गरेको मान्छे हो, खाएर म पनि ल्याङफ्याङ भएर हिँडेको मान्छे हो। आजको दिनमा यो प्रोग्रामले है, म पनि ट्रिटमेन्ट बसेर आज दिनमा यो प्रोग्रामले मलाई काम गरिरहेको छ भने सबैलाई काम गर्छ नि त होइन। सबैलाई काम गर्छ भन्ने कुरा चाहिँ कसरी काम गर्छ भन्दाखेरि चाहिँ यहाँबाट रियाबबाट जो जब निक्लिन्छ, जब तिम्रो ट्रिटमेन्ट सकिन्छ, गएपछि यहाँ रियाबबाट उसको पर्सनल काउन्सिलरले कतिवटा कुराहरू भनेको हुन्छ, त्यो कुरालाई गर्नु पऱ्यो नि त। त्यो कुरालाई गरेपछि पो हुन्छ। गएपछि अब 4 महिना यहाँबाट बसेपछि निक्लेपछि गएर अब ठिक भयो, सबैको जाति भयो भनेर लापरवाही जे पाए त्यही गरेर, जहाँ पाए त्यही गएर, नजाऊ भनेको जग्गामा गएर, नगर भनेको काम गरेर त्यो पुरानो साथीभाइसँग हुल मिलाएर हिँडेपछि त अब त्यो त अफकोर्स बल्झिन्छ। अलरेडी अघि मैले भने यो बल्झिने बिमार हो भनेर भनेपछि हो, त्यो भएको नि त। कतिवटा कुरा चाहिँ यो एकदम टाढै बस्नु पऱ्यो, किनभने उसले बुझेको हुनु पऱ्यो नि त।
त्यो चिजदेखि चाहिँ टाढै बस्नु पर्यो।
4 महिना यहाँ बसेँ, यत्रो बसेको हुन्छ, यो कुराले गर्दा मेरो जिन्दगी अस्तव्यस्त भएको हो होइन। यो कुरा पनि बोलेको थियो उसले क्या, स्टेप 1 भन्ने हुन्छ, उसले यो कुरा पनि भन्यो, we admit that we are powerless भन्ने कुरा। एकदम यो कुराको अगाडि हामी एकदम यो कुरादेखि त चिलाइहाल्छ नि त यो कुराहरू। यो कुरादेखिको टाढो बस भन्ने कुरा सधैँ भनिरहेकै हुन्छ, सेन्टरबाट पनि भनिदिइरहेकै हुन्छ, उसको काउन्सिलरले पनि यो कुरा जनाइदिइरहेको हुन्छ, गएर नगर्नु भन्ने कुरा। जो मान्छेले चाहिँ यहाँबाट भनेको कुरालाई सुन्दैन त्यो मान्छे चाहिँ अफकोर्स यो हुन्छै हुन्छ, सकै सक्यो, पक्कै सकिन्छ।
सक्यो। सक्यो।
अस्ति उहाँले भन्नुभएको जस्तै तपाईँको यो धनीले खान्छै खान्छ भन्ने जुन चाहिँ प्रकारको एउटा ग्यारेन्टी टाइपको दिनुभएको थियो नि होइन। हुनु त हो, यो मेरो बिमार पनि ग्यारेन्टी, यो जुन चाहिँ छ म आज दिनमा जे छु जसो छु ग्यारेन्टी त छैन नि मेरो पनि, म पनि खाँदै खाँदिनँ भन्ने त छैन नि। तर मैले पनि यो कुराको लागि चाहिँ मैले के के गर्नुपर्छ भन्ने कुरालाई जुन चाहिँ कुरा सेन्टरबाट भनेको छ त्यो कुरालाई आजको दिनमा गरिरहेको छु नि त, म आजको दिनमा ठिकै छु त। मेरो पनि भोलिको दिनमा ग्यारेन्टी त छैन नि त होइन, ग्यारेन्टी त छैन नि कसैको पनि
होइन, अब यस्तो हो नि त, उसले जुन भन्यो ऊ पनि बसेर आएको भन्यो होइन, मैले पनि खाएँ, अब उसले पनि खायो भन्दा अरूले पनि खान्छ भन्ने त होइन।
छैन नि,
तर अरूले जुन घर गृहस्थी र यहाँको जुन क्लासलाई उसले मनबाट लिएपछि चाहिँ खानु भएन नि त। मलाई फल्नाले यस्तो घिनलाग्दो भनेको छ भनेर चाहिँ दिमागमा सेट गर्नुपर्ने हो नि त यो कुरा त।
मनबाट त लिनु पऱ्यो। पक्का कुरा हो। उसले अब फेरि गएर म देखाउँछु त्यसलाई भन्ने खालको सोच्नु पर्दैन कि पहिला चाहिँ उसले आफूले आफूलाई देखाउनुपर्छ, आफूले आफूलाई म भन्छु नि जहिले पनि।
अब हाम्रो गाउँ समाज चाहिँ कस्तो छ भन्दा चाहिँ अलिक टल्क्यो कि अब उहाँहरू 4 महिना 5 महिना बसेर आयो, ओइ खान्छस् लान अलिकति, त्यो छ नि त समाज।
हजुर हजुर,
समाज पनि टाढो बस्नु पर्यो।
समाजदेखिको एकदम टाढै बस्नु।
आमामामा, हिरोको इन्ट्री
ब्याट बोल्दा बोल्दा अचानक
ल्याट बोल्दा बोल्नु पऱ्यो नि हौ अन्त यो त।
सरप्राइज।
अन्त हिरोको इन्ट्री ठ्याकुलो सम्धि, के छ हालखबर सम्धि?
अँध्यारो पनि भएपछि यतापट्टिबाट भेटिदिउँ होला, तपाईँ उतापट्टिबाट जानुहोस्।
ल यस्तो बसौँ न त, बसौँ यहाँ।
अब सेन्टरमा त अब धेरै राम्रो नि हो।
यो बेडी खायो क्या?
अब यहाँ त बिडी सिगरेट खाँदैन यहाँ।
बेडी खायो? बेडी पनि नदिनु पर्ने हो। बसौँ। आमामामा, के हो अन्त सम्धिको त इन्ट्री त
के छ कि?
आज त खै केही ल्याएन नि।
अब भयो यहीँ छेल हुन्छ।
छेल बस सर यहाँ
पुरा बलियो भएछ त, बलियो भएछ त।
बलियो नि है। के छ हालखबर?
हालखबर चाहिँ यस्तो छ कि भाइ, अब तिमी र मेरो पनि बिछोड होला जस्तो छ।
एकदम राम्रो कुरो।
हो, सफा कुरा।
कुरा
घर पनि बिछोड होला जस्तो छ।
यतै बस्ने?
बिछोड चाहिँ होइन, घरमा चाहिँ कम्ती मात्रामा, यहाँ चाहिँ बेसी मात्रामा।
अच्छा अच्छा।
ए अँ।
हुनु त मैले सुनेको जसले राम्रो गर्छ उहाँहरूलाई यहीँ ड्युटी पनि पाउँछ अरे। हो, यहाँ एउटा भाइ पनि रहेछ ड्युटी गरेको। तपाईँले राम्रो ड्युटी गऱ्यो भने त यहाँ राम्रो नि। मेरोमा हाम्रो गाउँमा आएपछि गाउँको मान्छेले चाहिँ ए लान अलिकति, मेरोमा आयो भने डान्स हुन्छ, दिदीबहिनी त्यतिकै चाँड बनाउला मिठो मिठो त्यहाँ छेउमा पोलेको मासु, अरू सबले खाएर नाचिरहेको, खुट्टा चिलाइहाल्यो।
पक्का पक्का। एकपल्ट चाहिँ खान्छु भन्ने हुन्छ।
अन्त आज खाँदा केही हुँदैन भन्ने हुन्छ, खाला अलिकति, भोलि खाँदा केही।
त्यस्तो चल्छ।
मलाई त हो यही कुरो पनि मैले सोच्दैछु।
होइन हो कि भाइ, यस्तो छ।
ठिकै हो।
अब मेरो नबोलाउने म प्लानिङ।
एकछिन एकछिन एकछिन, सेन्टर भन्छ, सेन्टर राम्रो हो। सेन्टरमा मान्छेलाई लिनु जाँदाखेरि भाग्ने मान्छे चाहिँ मर्नु हो। जुन चाहिँ मान्छे भाग्दैन नि त्यो बाँच्नु हो, बाँच्नु हो।
पक्का पक्का।
यो चाहिँ बाउ आमाले पनि बुझ्नु हो, दाजुभाइमा पनि बुझ्नु हो। यहाँ सेन्टरमा हामी पनि आएर बुझिसक्यो, बोरामा एउटा आलु कुह्यो भने चाहिँ सबै बोरा कुन्छ भन्ने भाषणहरू बुझिसक्यो। घरमा चाहिँ त्यस्तै फ्यामिली एउटा बिग्रियो भने सबै बिग्रिन्छ भन्दै घरको चङ्खो बस्नु भन्दैछ। भनेपछि म यहीँबाट चाहिँ सबैलाई नमस्कार गर्दैछु, सबैजना चङ्खो।
त्यो
अब तपाईँको फ्यानहरूले सोध्छ मलाई दिन रात कमेन्टमा हो, धने जे जे देखाउनु, धने जे जे देखाउनु। अब यहाँ त महिना पुगेर मात्रै आउनु पर्यो, बिचमा आएर हुँदैन। अनि अर्को कुरो मैले भने त गाउँघर चाहिँ त्यस्तो हो नि त, कसैले गरी खाएको चाहिँ देखिसक्दैन। तपाईँ राम्रो भयो हो, अलिकति खाना त्यसो गरेर कतिजना भाइहरूलाई त बिगाऱ्यो, सेन्टर राखेर ल्याउनेलाई पनि बिग्रेकै छ अहिले, होइन?
ल
त्यो चाहिँ गाउँमा त्यो चिजबाट चाहिँ हामीले पनि बुझेर अलग्गै राख्नुपर्छ।
पक्का। अनि सेन्टरबाट यस्तो हुन्छ नि त, अब जस्तै सेन्टरबाट निक्ल्यो होइन, सेन्टरबाट निक्लेपछि सबैजना क्लिन बस्छ, सबैजनाले रक्सी छोड्छ, सबैजनाले ड्रग्स छोड्छ भने सेन्टरले पनि ग्यारेन्टीहरू दिँदैन नि त होइन। तर त्यो फेरि फेरि त्यो कुरालाई नदोहोऱ्याउनु, फेरि फेरि त्यस्तो खालको जिन्दगी नबिताउनु भन्ने कुरा चाहिँ यहाँबाट धेरै कुरा बताइदिएको हुन्छ। अनि त्यो कुरालाई चाहिँ पर गरेर फेरि त्यही जिन्दगी चलाउने मान्छे, त्यही गर्छु त्यस्तै गर्छु भन्ने सोच भएको मान्छेहरू त अफकोर्स हुन्छ हुन्छ नि। त्यो जग्गा नजाऊ भनेको जग्गामा गयो भने होइन, त्यो साथीभाइ नभेटाऊ भनेको कुरा फेरि गऱ्यो भने सेम हो नि त। अन्त यो अलरेडी पनि भन्छ नि त, रिल्याप्सेबल डिजिज हो, यो रिल्याप्स हुने डिजिज हो हाम्रो, यसलाई त हामीले अरेस्ट गरेर राख्न सक्छौँ भन्ने कुरा क्या। र आजको दिनमा जुन प्रकारको अघि धनी जोजोले भन्नुभयो नि, धेरै कुरा बुझेँ भन्ने कुरा पनि यो अलिकति पनि बुझेको छैन यो खासै। अहिले इभन अहिलेसम्म त म बुझ्ने कोसिस गर्दैछु एकदम। अहिलेसम्म त म कसरी गर्नुपर्ने के गर्नुपर्ने मभन्दा आफूभन्दा सिनियर दाजुभाइहरूलाई सोध्छु, सल्लाह लिन्छु होइन, उनीहरूको अन्डरमा बस्छु आजको दिनमा होइन। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि सबै मान्छे चाहिँ यहाँबाट गएर सबैजना हुन्छ भन्ने चाहिँ होइन क्या, तर हुने मान्छे छ, हुने मान्छेलाई चाहिँ हेर्नु पऱ्यो नि त, नहुने मान्छेलाई हेरेर त भएन नि त।
मजै छ।
त्यो कुरा चाहिँ याद गर्नु पऱ्यो खासमा।
के क्लास गर्दै थियो अहिले?
क्लास गर्नु
लेखाजोखा पनि हुन्छ हल्का।
हल्का
भाउजू आयो,
आउँछ आयो।
छोरा आयो, के भन्यो? अझै राख्नुपर्छ भन्यो।
म एक्लो बस्छु।
राख्नुपर्छ भन्ने होइन, अब आफै बस्छु, यो चाहिँ काम
ए बस्ने हुनु त तपाईँले यहीँ गऱ्यो भने चाहिँ राम्रो है फेरि काम कुरो चाहिँ।
भन्दैछ त धनी दाजुले, अब भाइहरूसँग नै गर्छु भनेर उहाँले पनि एउटा निर्णय दिनुभएको छ क्या।
कस्तो कस्तो केटाहरू आउँछ हौ यहाँ फर्स्ट फर्स्ट आउँदा?
खोइ अब राम्रै राम्रो आउँछ।
राम्रो राम्रो हुन्छ।
तिमीले सम्झाउनु पर्ने
खोइ के भन्नु है, भाइहरू राम्रै आउँछ हौ।
भनिदेऊ नि, आमाको पैसामा बिग्रेको केटाहरू होला कोही।
होइन, मैले भन्यो सेन्टरमा मान्छेले भन्छ कुरै बुझिदिँदैन, बाउ आमाले कुरा बुझिदिँदैन हो।
अँ अँ
एउटा छोरा बिग्रियो भने बिग्रियो बिग्रियो भन्छ, कतिवटा चिज बिग्रिन्छ, भएको भाँडा पनि सबै बिग्रिदिन्छ। तर यहाँ ल्याएर खप्प हालिदियो भने त केही पनि बिग्रिँदैन नि, काण्ड पुग्यो नि त।
काण्ड पुग्यो।
यो सबै सम्हाल्यो बिग्रियो, त्यो थोत्रा थोत्री सबै बिग्रेको टाल्नु भ्यायो नि त, टाल्नु भ्यायो।
होइन, अन्त अर्को कुरा चाहिँ के भन्दाखेरि नि, मान्छेले हाम्रो कतिवटा सोसाइटीमा नि कतिवटा एउटा चाहिँ नेगेटिभ मेसेज छिटो पक्रिन्छ क्या।
पक्का।
किन पक्रिन्छ नेगेटिभ मेसेज भन्दाखेरि मान्छे जतिजना पनि छ यसरी सुधार केन्द्र बसेर गएको मान्छे जति पनि छ, धेरैजना छ नि रिकभरीमा आएर आफ्नो घर परिवार पारेको, एउटा सोसाइटीमा एउटा इज्जतले बसेको मान्छे धेरैजना छ क्या। तर हाम्रो कतिजना मान्छेले चाहिँ त्यो सेन्टरबाट निक्लेर गएर पनि खाएको मान्छेलाई हेरिदिन्छ क्या। अन्त त्यो चाहिँ रङ मेसेज हो त्यो।
होइन, त्यो विषयमा चाहिँ के छ भन्दा उहाँ हामी पहिला हिँड्दाखेरि एउटा मान्छेलाई हेर्नुपर्छ हामीले, को हो भन्दा प्रेमोस भोटिया दाजु।
एकदम।
उहाँ पनि डरलाग्दो एडिक्सन मान्छे हो, तर उहाँ अहिले सेन्टरमा छैन। ऊ सुधार केन्द्रबाट निक्लेर पनि अहिले गाउँमा छ। ऊ म्याराथन कुद्छ, कतिवटा प्रोग्राममा जान्छ, स्टेजमा गएर भाषण दिन्छ। तपाईँले त भेटेकै मान्छे। उहाँले कहिले पनि त्यो चिजलाई खान नि त, खानेसँगै बस्छ ऊ, हामीसँग प्रोग्राममा जाँदा हामीसँगै बसेको छ रुममा। तर उसले के भन्थ्यो, भाइ मैले जो खानु थियो पहिला खायो, अब मैले सुरु गरेँ भने म पहिलाको भन्दा पनि खत्तम हुन्छ।
पक्का हो।
अब किनभने तपाईँलाई पनि त मान्छेले धनी जे जो युट्युबमा चिनेको मान्छे, भोलिको दिनमा तपाईँलाई पनि कतिवटा प्रोग्राममा जाँदा त तपाईँले यो विषयलाई अगाडि राख्नु पर्यो होइन। फेरि सुरु गरिदियो भने त तपाईँको त यो मेहनत त पुरै नि त हौ।
अनि फेरि कतिजनाले धनी ल्याएर खान्छ पनि भनेको छ क्या।
त्यो अस्ति
यही कुरा चाहिँ यो भिडियोमा फैलिएर चाहिँ अब सेन्टरको पनि भाइ बदनाम हुन्छ नि त।
सेन्टरको बदनाम भन्ने कुरा चाहिँ होइन कि एउटा कुरा चाहिँ म के भन्छु भने उसले पो खायो त
त्यो त
त्यसले खायो त।
होइन।
त्यसले गाली पनि भेटायो अरे नि भाउजूबाट।
भाउजूले गाली गरेको त तेरो खुट्टाको भुत्ला पनि गएन। अब मैले स्टेजमा चढेर चाहिँ तँलाई गाली गरेको भए चाहिँ
होइन गाली यो कुरा चाहिँ एउटा कुरा चाहिँ तपाईँको लागि एउटा कुरा म कुरा काटेको सुन्नु।
यस्तो भयो त्यो दिनको कहानी, त्यो मान्छे आयो कि ओइ म सिलगढीमा काम गर्दैथिएँ त्यो मान्छे, अन्त सिलगढीबाट आएको भनेर काम छोडेको भनेको छोड्यो भन्यो उसले। अब म भिडियो फ्याँक्छु एक दुईवटा बुढीलाई देखाउनुपर्छ अरे, उसको बुढी चाहिँ तलै छ अरे। अनि बात मार्दै बात मार्दै जाँदा मैले अब भने धनीजी त अहिले हाम्रो त एकदम राम्रो भएको छ, सुध्रेको छ भन्दाखेरि कहाँ हो त्यो, म त खुद बसेको मान्छे, अब मैले त आएर खाएँ भनेपछि उसले किन खाँदैन, ग्यारेन्टी खान्छ भन्ने कुरा गर्यो।
हो त्यही त।
तर त्यो मान्छेलाई देखाउनु र यो समाजलाई देखाउनु, त्यहाँ मान्छेले कमेन्टमा पनि यो त कुरो पक्कै हो, खाने मान्छेले छोड्दैन भन्छ, समाजमा पनि त्यही भन्छ। तर त्यो कुरोलाई चाहिँ तपाईँले चाहिँ देखाउनु पऱ्यो नि त, नखाएर म चाहिँ खाँदिनँ, तँ जस्तो चाहिँ म हुँदिनँ भन्नुपर्ने हो नि त।
पहिलो कुरो चाहिँ के हुन्छ भने उसलाई देखाउनु पर्ने, तपाईँले आफूले आफूलाई देखाउनु पर्छ।
त्यो कुरो पनि ठिक हो।
हिजोको दिनमा कुन चाहिँ धनी थियो, डिमान्ड्स कुन चाहिँ डिमान्ड्स ए कुरा बुझ्यौ भन्थ्यो नि पहिला, त्यो चाहिँ आफूले हेर्नु पऱ्यो नि त, आफूले आफूलाई हेर्नु पऱ्यो नि त पहिला चाहिँ। अब त्यो त तपाईँले आफूले आफूलाई चाहिँ चेन्जेस गर्नुभयो, ऊ जस्तो त हुनु भएन नि त।
यत्रो महिनामा हेर पैसा लाग्यो, तिम्रो समय यहाँनिर छ अहिले। अब तपाईँले यहीँ गरेन भने पनि घरै छुट्टी गएर गरे पनि अब गाउँ समाजमा जाँड रक्सी नचल्ने भन्दिनँ, चल्छै चल्छ।
चल्छै चल्छ।
तर तपाईँ त्यो चिजबाट चाहिँ आफै अलग्ग बस्ने हो नि त।
अनि त्यो कुराले के के भएको आफूलाई भन्ने कुरा पनि थाहा छ नि त। अब त्यो सबैलाई दुनियाँलाई सम्झाएर त केही छैन, तिमीले बुझेको छौ यो कुरा तिम्रो लागि के हो, यो कुरा भन्ने कुरा तिमीले थाहा पाएको छौ, तिमीले आफूले आफूलाई काम गर्नु पऱ्यो नि त, त्यहाँ दुनियाँलाई गएर देखाउनु पर्दैन नि।
आज के आयो? आज सरप्राइज आएको, फोन सोन नगरी आएको म।
खै अब झोलाभित्र छ भाइ, तिमीले के के ल्याइल्यायो मैले केही देखेको छैन।
रक्सी खाँदैन,
रक्सी खाँदिनौ।
बेडी पनि छैन मेरोमा आज, बेडी पनि ल्याइनँ। म त जाँड रक्सी र बेडी चाहिँ अब ठ्याक्कै नदिने नि त। पहिला अब मै हो, किन्दैन भन्थ्यो, किनिदिन्थ्यो, खान्थ्यौँ हामी दुई भाइ सँगै हिँड्थ्यौँ हो। तर अहिले एकदम चेन्ज भएको छ हाम्रो जो जो। अन्त यहाँ अब अहिले आज त खत्रै भएको छ त, हेर न के रहेछ, आज त अर्कै नयाँ चिजहरू पो आएको छ त, एकदम खुन बनिने क्या जिउमा।
आइफल।
तर मान्छे बढेको रहेछ नि त है, फोन नगरी आउँदा चाहिँ यस्तो भयो नि त।
बढेको बढेकै छ।
होइन केही छैन,
होइन, मिलाएर दिइहाल्छ नि।
त्यो के हो?
मिलेर भइहाल्छ नि। अम्बक आयो।
होइन नि हौ, सुँगेर बताइदेऊ त जो जो।
ए
नास्पाती होला।
पूर्णेले चाहिँ नास्पाती पठाउँछु भन्दै थियो हो, तपाईँ ठोस जेन्टिस लाग्छ भन्थ्यो मेरोमा त। त्यो ननिकाले पनि हुन्छ, त्यो तिम्रो फेभरेट हो भरे त्यो चाहिँ।
ह्याक आयो क्या
फ्राई गरेर हिर्काउने चिज हो त्यो चाहिँ।
तार्ङा,
माछा।
तामाङ कुरोबाट तार्ङा।
उसले त्यो मात्रै खान्छ अरे त फेरि होइन।
होइन हो, होइन अब यहाँ त सबै कुरो खान्छ, खानै पऱ्यो होइन।
यो चाहिँ बम्बईको रे मांस। पत्ता लगाएन तिमीले यो के रहेछ भनेको?
म्याङ्गो म्याङ्गो
नस्पति गर्न आयो।
अ आकार चन्द्र बिन्दु प आप भनेको।
फुटेछ नि हौ।
उसको चाहिँ बिग्रियो बिग्रियो, मेरो पनि बिगार्ने। दामी छ भने पुर्नेले।
यो कहाँ पुर्नेले पठाएको हौ, यहाँ कालिम्पोङ हाटमा किनेको। यो एउटा त खाएर देखाउनु पऱ्यो त अन्त कस्तो गुलियो खान्छ होइन आजकल त सुगर बढ्ला नि। अस्ति कमेन्टमा के लेखेको थियो, गुलियो बेसी भएर सुगर बढ्ला साथी अलिकति नरहेछ धोइदिने सब पानी यहाँ
तल पो छ। गेट माग्नु नि, गेट।
छुरी।
छुरी पनि चाहियो
खै म जान्छु नि भाइ।
भनेपछि अझ आफै को अन्त अहिले के छ तपाईँ सिनियर
सिनियर छ।
को छ कहाँको?
छ नि हौ।
सोहेलहरू छ हौ, अरू भाइहरू छ।
उयो लाबरपट्टि।
अँ, सोहेलहरू।
लाब्रोपट्टि भनेको चाहिँ कहाँ?
मल्ली।
ए मल्ली लाब्रोपट्टिको छ।
8-10 जना छ। 8-10 जना छ उनीहरूभन्दा सिनियर है।
तर यस उमेरमा सिनियर त तपाईँ हो,
छ नि उहाँ 72 वर्षको पनि छ।
72 वर्षको पनि छ।
होइन हौ, जानेवाला सोधेको कि उमेर 72 वर्ष छ।
अहिलेको भर्खर
उमेरको उमेर ठुलो छ नि ऊभन्दा छ।
तपाईँभन्दा सिनियर कतिजना छ तपाईँभन्दा जेठो?
72, 52,
60।
तपाईँ कति पुग्यो?
60। म त 57 छ नि।
ए बढ्दैन त्यहाँबाट,
57।
बढ्दैन। 40 57।
अब 72 पनि त्यत्तिकै देख्छ, 57 पनि त्यत्तिकै देख्छ हो।
त्यतिकै देख्छु।
तपाईँले चाहिँ उहाँहरूलाई चाहिँ के भन्छ, दाजु भन्छ सिनियरलाई?
अब तर के भन्नु, अब यता
हामीलाई त भाइ नै भन्छ नि।
होइन हौ, उहाँ यहाँ तल टिममा हौ
उनीहरू खै अब दाजुभाइ को को माम्स, उसलाई त माम्स नै भन्छ,
दाजु भन्छ, सबले माम्स भन्छ।
आखीहरू भन्छ है।
आखे हो यस्तोहरू भन्छ।
बडा यहाँ त आउने बित्तिकै नाम चेन्ज भइहाल्छ नि त, बोलाउनु सजिलो।
बडा
अब खानाको लागि रुलै
होइन, यहाँ सबै कुरो त्यही मैले भनेँ नि अघि, मान्छेलाई इज्जत कसरी गर्नुपर्ने त्यो कुराहरू पनि यहाँ बोल्नु कोसँग कसरी बोल्नुपर्ने भन्ने कुराहरू पनि सिकाइन्छ होइन, डिसिप्लिन सिकाइन्छ। हिजो दिनमा लापरवाही भएर हिँडेको मान्छेहरू
यहाँ त सेन्टर आउने बित्तिकै नाम चेन्ज भइहाल्छ, त्यसले सिकिहाल्छ
पुर्नेलाई पनि ल्यायो भने नाम चेन्ज।
चेन्ज। त्यसले एक दिन साह्रो पर्छ कि थाल कसरी टिप्नु पर्ने हो, कसरी हिँड्नु पर्ने हो, कसरी चाहिँ कुद्नु पर्ने हो, त्यसले नम्बर कसरी पक्रिनु पर्ने हो। घर होइन यो, सुध्रिनु लागि चाहिँ आफ्नै लागि हो, अरूको लागि होइन।
पक्का आफ्नो लागि।
भाइ हो नभाग्नु मेरो लागि हो भने चाहिँ, मेरो लागि चाहिँ भनेको होइन, सुधार केन्द्रको लागि म पनि सुध्रियो, नभाग्नु, सुध्रिनु यहाँ आएर।
हिजोको दिनमा सपोज यो जग्गामा नआइपुगेको अब
नमस्कार छ सबै आमा बाउहरूलाई, चङ्खो बस्नु
घरमा हो भने खाएको भाँडा पनि नटिप्ने
नटिप्ने।
लुगा फेरि।
हो त्यही कुराहरू त बेसी भएको त हिजो दिनमा घरमा लुगा नधुने, ननुहाउने होइन, यो रुल्स एन्ड रेगुलेसन, को ठुलो को सानो, को बाउ को आमा को दाजु को भाइ नचिन्नेहरू चाहिँ एकदम बुझ्छ क्या यहाँनिर चाहिँ।
जिम्मेदारी पाउँछ नि त एक एकवटा सबैले।
मैले अस्ति पनि तपाईँको भिडियोमा भने रक्सी खानु मात्रै चाहिँ भयङ्कर उयो होइन नि त, रक्सी छोड्नु मात्रै भयङ्कर ठुलो कुरो होइन, आफ्नो क्यारेक्टर बानी व्यवहार सुधार्नु पनि त्यो पनि मस्ट हो।
बेहोरा सबभन्दा।
रक्सी छोडेर बेहोरा त्यही छ भने त के भयो त, बरु रक्सी खाउँ।
अझै गाउँमा थुप्रो छ ल्याउनु पर्ने कि, तर उहीँको जस्तो भएको घर परिवारले पनि जोस दिनु पऱ्यो नि त। लु लैजाउँ पनि भन्यो भने पो हामीले पनि सहयोग गर्छु त।
होइन, घर परिवार
स्याबा।
त्यो त अब त्यही त भन्दैछु त, घरकोले पनि इन्ट्रेस्ट गर्नु पऱ्यो नि त।
हो इन्ट्रेस्ट गर्नु पऱ्यो नि
तर अब ए घरकोलाई नै मतलब राखेन, उसको छोराछोरीले नै मतलब राखेन भने हामीले के गर्नु?
पक्का।
तपाईँलाई पनि त परिवारले लानुपर्छ भन्नु नभनेको भए त आउँथेन नि त। जब परिवारले पो होइन सरै भयो लानुपर्छ, त्यहाँ यसो मिलाएको छौँ हामीले लु लु भन्दाखेरि पो हामीले पनि हैमा है गरेको त। अब भरे हामीले अस्ति पनि पहिला पनि भनेको प्ल्यातै हामीले अर्काको बाउलाई अर्काको छोराछोरीलाई टिपेर ल्याउन तलमाथि होला,
हो नि,
टाउको दुख्दैन सेन्टर रब्र पो।
किन लगिस् भन्ने हुन्छ नि त।